I am in now office. हजुरको location Kalupul?
Kalupul, yes. Mine is in Maligaon. Kalupul, but Maligaon only.
Maligaon where?
Yeah, there's Anmol Jyoti School. Just see.
Anmol Jyoti School.
Yes, yes.
Okay, I will call you.
Okay.
Okay, thank you.
Don't be late, okay? By 2 o'clock you have to be here. Otherwise, like yesterday, I'll be leaving.
2 o'clock?
Yes. 2, 2:30. After that, I will not be here. I'll be going to Kapan. Okay?
Okay. 2:30.
Hello?
Hello, हजुर ma'am, where are you?
Yes. I'm in the school only now.
हजुर?
Maligaon. Maligaon.
Yes, I'm in front Anmol Jyoti School. Can you come?
Okay, I'm coming. Are you standing at the gate?
Yes, I'm ahead gate.
Okay, I'm coming.
Okay. Well,
What is the vendor's name? Because again, that person will write it down to me, no? That is why. What is the thing?
हजुर, sorry?
What is the vendor's name?
Name this vendor name अनि contact
Blissful Home. Okay. Okay, fine.
name and contact here. हजुर, उहाँले पेमेन्ट गरिदिनु भयो, सिओडी बनाइदिनु है त।
Done.
हजुर, क्यास गर्नुभयो।
Okay.
ल,
The thing will come to me, no? The message will come to me. That is why.
Okay.
Okay.
हजुर, के भन्नुभयो? हुन्छ, म तपाईँ बाहिर आज बेलुका फर्किनुहुन्न? ए हुन्छ, म एकचोटि भन्न चाहिँ भन्छु उहाँहरूलाई, सक्दो मिलाइदिनु हुन्छ, मिलाइदिनु भएन भने म तपाईँलाई कन्ट्याक्ट गर्छु नि। जोरपाटी कुन ठाउँ? जोरपाटी आरुबारी। ए आरुबारी एउटा ब्ल्याङ्केट थियो नि, त्यो त 1958को, त्यो त मैले डेलिभरी अघि नै गरेर आइसकेँ। त्यो पनि क्यास नै भयो। ल हुन्छ, हस्, ओके। सो गाइज, देख्न सक्नुहुन्छ होइन, मैले अब डेलिभरी गरेर पनि फर्किसकेँ होइन। अब तपाईँहरूलाई के लाग्छ? यसो मान्छे हेर्दाखेरि चाहिँ मान्छे त फेरि हेर्दा नेपाली जस्तो छ, यस्तो कुहिरे जस्तो लागेन मलाई होइन। पुरा इङ्ग्लिस टु इङ्ग्लिस टकिङ हानिरहेको छ, तर अनमोल ज्योति स्कुलको क्या, स्कुलको अब सायद स्कुलभित्रबाट आउनुभएको छ भनेपछि उहाँ पक्कै पनि टिचर हुनुपर्छ होइन। अब स्कुलमा बोर्डिङमा आजकल भनेको पुरै इङ्ग्लिस मिडियम चल्न थालेको छ होइन। इङ्ग्लिस मिडियम चल्न थालेको भएर उहाँ इङ्ग्लिस बोल्ने बानी भएर हो कि बाहिरकै हो कि, त्यही भएर इङ्ग्लिस टु इङ्ग्लिस नेपाली त एक शब्द बोल्नु नहुने क्या। बरु अस्ति कुहिरे थियो नि, देख्नुभयो नि, बरु उसले अलिअलि एक दुईवटा नेपाली प्लस उसले धेरै जस्तो हिन्दी बोल्नुभयो, नेपालीहरूलाई चाहिँ इङ्ग्लिस बुझ्दैन भनेर होला हिन्दी अलिक सिकेर आउनु भएको थियो क्या र, अनि इङ्ग्लिस बेला बेलामा बोल्नुहुन्थ्यो। तर यो म्यामले चाहिँ एकदम के छैन, एक शब्द पनि आउट छैन, सब इङ्ग्लिस ल्याङ्ग्वेज होइन। तर म त अब कुहिरे नै होला भन्ठानिरहेको त, मान्छे त हेर्दा नेपाली नै जस्तो लाग्यो, इङ्ग्लिस टिचर जस्तो लाग्यो। अब इङ्ग्लिस मिडियम चल्छ होला नेपालीमा, ए नेपालीमा अरे बोर्डिङमा होइन, अनि त्यो भएको कारणले पनि हुनसक्छ I think होइन, मलाई चाहिँ लाग्यो त्यस्तो इङ्ग्लिस मिडियम चलाइरहेको हुन्छ नि त, अनि त्यही बानीले पनि हुनसक्छ। जस ठिकै छ होइन, एकदम अब राम्रोसँग म चाहिँ अब अकमकिन्छु क्या, नेपाली भाषाभन्दा अरू भाषा बोल्यो भने अकमकिन्छु क्या पुरा। हिन्दी भाषा पनि अब हिन्दी भाषा त अब नर्मल्ली हामीले बच्चैदेखि अब बच्चैदेखि त्यत्रो हिन्दी फिल्महरू, साउथ फिल्महरू हिन्दी भाषामा हेर्दाखेरि त मजाले बुझिन्छ, ए टु जेटै बुझिन्छ, अनि मजाले बोल्न पनि सकिन्छ जस्तो लाग्ने हो, लाग्छ पनि होइन। तर वाकै आम्ने सामने अनि यसरी बोल्नु पर्दाखेरि चाहिँ क्या, साउथ मुभीहरू त म कति हेर्छु हेर्छु, म हेर्ने नै त्यही हो होइन। पुरै अब हिन्दी ल्याङ्ग्वेजमा हेर्दाखेरि मस्त बुझिन्छ नि, मजाले बुझिन्छ, सब कहानी बुझिन्छ, ए टु जेड शब्दहरू बुझिन्छ, अनि बोल्न पनि सकिन्छ, बुझ्न त बुझिन्छ, अब फर्काउन पनि सकिन्छ, बोल्न पनि मजाले सक्छु भन्ने खालको फिल हुन्छ त्यतिखेर चाहिँ। तर आम्ने सामनेमा यसरी बोल्नु पर्दाखेरि चाहिँ नसकिँदो रहेछ क्या, जिब्रै लटपटिँदो रहेछ, के भन्ने के भन्ने उनीहरूले भन्दाखेरि अलिकति बुझाइले फरक परेर हो कि के हो, बुझाइले फरक परेर होला।
फर्काउन पनि अलिक गाह्रो गाह्रो हुने टाइपको कि। अब अस्ति देखिहाल्नु भएन कस्तो जिब्रो लटपटेर हिन्दी भाषै बोल्न नआउने जस्तो टाइपको भइरहेको थियो। इङ्ग्लिस त झन् त्यस्तै हो, अकमकेको अकमकेकै हुन्छ, गाह्रो गाह्रो हुन्छ त्यही पनि। ल ठिकै छ होइन, सो गरेर आइसक्यो। ल आजलाई यति नै, तपाईँहरूलाई भ्लग आज यहाँसम्म मात्र दिइरहेको छु मैले। हेर्दै जानुहोस्, नेक्स्ट भ्लगहरूमा पनि साथ दिँदै जानु होला होइन, त्यही भन्न चाहन्छु। र अहिलेको लागि भने चाहिँ म बिदा हुन चाहन्छु तपाईँहरू सबै माझबाट है त।